दर्शकवृन्द नमस्कार। आज मैले भाइरसबाट सर्ने सरुवा रोग अन्तर्गत पोलियोमाइलाइटिस अथवा पोलियो रोग लिएर आएको छु। पोलियो रोग एन्टेरोभाइरस आरएनए प्रकारको सङ्क्रमणले लाग्ने क्षणिक सरुवा रोग हो। यो रोगका कीटाणुहरू सुरुमा पाचन नलीमा असर गरिसकेपछि स्नायु प्रणालीमा समेत असर गर्दछ र पछि गएर प्यारालाइसिस समेत हुन सक्दछ। यस रोग लाग्नुको मुख्य कारण आरएनए समूहको एन्टेरोभाइरस हो। यो रोगका कीटाणुहरू शरीरभित्र प्रवेश गरिसकेपछि 7 दिनदेखि 14 दिनसम्म यस रोगको लक्षणहरू देखा पर्न सक्दछ। रोगी व्यक्तिले खोक्दा, आछ्यु गर्दा, त्यसैगरी रोगीको दिशा पिसाबहरू अन्य व्यक्तिको खानामा परेमा र रोगीसँगको प्रत्यक्ष सम्पर्क र रोगीले प्रयोग गरेका सामग्रीहरू विसङ्क्रमण नगरी प्रयोग गर्नाले एक रोगी व्यक्तिबाट अर्को निरोगी व्यक्तिमा पोलियोमाइलाइटिस सर्ने गर्दछ। यस रोग लागेमा शरीरमा उच्च ज्वरो आउने, रुगा लाग्ने, टाउको दुख्ने तथा वाकवाकी लागि बान्ता समेत हुन सक्दछ। मांसपेशी निष्क्रिय तथा फितलो हुन्छ। खानेकुरा चपाउन एवं निल्न कठिन हुन्छ। हात खुट्टाहरू लुलो हुन्छ। पक्षघात समेत हुन सक्दछ र रोगले असर पार्दै गएमा श्वास प्रश्वासमा समेत असर परी रोगी व्यक्तिको मृत्यु समेत हुन सक्दछ। यदि हाम्रो परिवारमा, समुदायमा यो पोलियोमाइलाइटिस रोग लाग्यो भने त्यसबाट रोकथाम गर्न र नियन्त्रण गर्नको लागि निम्न उपायहरू अपनाउन सकिन्छ। रोगको पहिचान भएपछि रोगीलाई छुट्टै राखेर उपचार गर्नुपर्दछ। रोगीले उत्सर्जित गरेको फोहोर उचित ठाउँमा विसर्जन गर्नुपर्दछ। व्यक्तिगत वातावरणीय सरसफाइमा ध्यान दिनुपर्दछ। पोलियो रोग विरुद्ध बालबालिकाहरूलाई खोप लगाउनु पर्दछ र ठुलो भइसकेपछि पनि रोग लागेमा रोग विरुद्ध तुरुन्त खोप लगाउने र स्वास्थ्य शिक्षाको माध्यमबाट रोगको बारेमा समुदायमा जनचेतना फैलाउने आदि जस्ता कार्यहरू गर्नुपर्दछ। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद।